एक्लै के गरौँ के गरौँ भइरह। ल यिनीहरू हेल्प गर्न आएर सजिलो भयो नि मलाई। ल दुईजना लसुन छराउँदैछ, एकजना ससेस काटिदिँदैछ, अर्को दुईजना यहाँ मटर कोसा छराइदिइरहेछ। ब्राउन ढेका छन्का। ल ओहो, ल सकाएर पनि सफा गरे ल यिनीहरूले। ल लिया का। ल तिमीहरूलाई पास्ता मन पर्छ कि पर्दैन?
मन पर्छ।
ल आज म तिमीहरूलाई पास्ता बनाउन सिकाउँछु है त।
ओके।
अनि पछि यो हेरेर घरमा चाहिँ बनाएर देखाउनु पर्छ है।
हस् आन्टी।
ल ल अब फर्स्टमा हामीले प्यान हिट गर्यो होइन। हामीलाई चाहिने
चाउमिन बनाएको जस्तै बनाउनु पर्छ।
चाउमिन जस्तै हो यो पनि होइन। हामीलाई चाहिने सामान भनेको भेजिटेबलहरू जे हाले नि हुन्छ। यो कटिङ गरेर अघि दिप्सना र साइनाले मटर कसा छराएको है, अनि सिल्वी र रेबिकाले लसुन मलाई छराइदिएको है।
अनि सिल्वी र म
ल अब यो प्यान हिट भयो है।
तिमी
ल अब हेर के हाल्ने फर्स्टमा।
तेल
फर्स्टमा चाहिँ ओइल हाल्ने है, धेरै ओइली नगरौँ है त।
ओयल अलिकति मात्र।
ल हिट भयो जस्तो। ल अब यसको तेल हेर, तेल उछिटेर आउँछ है, बी केयरफुल।
ल हुन्छ।
ल अब हेर ओइल हिट भइसकेपछि हाम्रो यो लसुन हामीले चप गरेर काटेको हाल्ने है।
लसुन लसुन लाग्ने।
तेल आउँछ भनेर ल अनि फ्राई गर्ने ल।
ब्राउन कलर। म गर्छु। अनि त्यसमा यहाँ नखो है एकदम।
ल अब यो ब्राउन भइसक्यो होइन। अब हामीले अनियन हाल्ने है। ए पोल्छ पोल्छ है, बी केयरफुल। हेर तेल आउँछ मुखमा, बी केयरफुल। ल ल हेर न तिम्रो। त्यही त पोल्यो भने फेरि के गर्ने ल मलाई त। ल भयो, अलि उता बस। ल ल है, ल हेर।
दुईटा।
ल बनाउन अगाडि नै हो, बनाउन अगाडि नै खाइदिने तिमीहरू।
मलाई रेसिपीहरू थाहा छ।
ल भन।
Switch. Ready, three. Bigger sandwich. I'm gonna make like this and eat. Fast switch.
यहाँ हेर, अनियन पनि ब्राउन ब्राउन हुन थालेपछि यो गोलभेडा हालिदिने है। अनि यो गोलभेडा अलि लटक्क भएपछि होइन, अलि पग्लेपछि दारुले यसरी हेरिरहेछौ नि।
हेरिरहेको छु।
ल अनि यो सिमी अलि पाक्न टाइम लाग्छ नि होइन, पहिला यो नि हाल्ने है। ल भेजिटेबल जे हाले नि हुन्छ है, घरमा जे छ त्यही हाल्ने। ल यसरी यो ल बन्दा गाजर हालिदिने है, अनि मिक्स गर्ने।
मिक्स मिक्स भन्ने।
ल आज हामी के खान लागेको रे?
पास्ता।
के हालेर रे? चिज र ससेस हालेर हामी। ल मटर कोसा पनि हाल्ने है। ल ल ल अब पास्ता हाल्छ है, अलिक सानो गरेर। यो पास्ता हामीले बोइल गरेर राखिसकेको है, यो हाल्ने है। अनि ल मैले त्यो पखालेको है अघि। ल यसरी यो ढिक्का भएछ। ल अब यसमा के के हाल्ने हेर, नुन स्वाद अनुसार नुन हाल्ने है, ब्ल्याक पेपर हाल्ने है।
स्वाद अनुसार।
ब्ल्याक पेपर भनेको मरिच, धेरै नहाल्ने, हल्का है, तिमीहरूलाई पिरो नहोस्। ल यो चाहिँ है डार्क सोया सस अलिकति हाल्ने है, एक चम्चा, ठुलो चम्चाले एक चम्चा जति है।
सोया सस।
यो लाइट सोया पनि हाल्ने है, यसले राम्रो कलर पनि आउँछ, टेस्ट पनि आउँछ है। ल यो 3 बिर्को जति हाल्ने। अनि यो ओस्टर सस भन्ने पनि हाल्ने है, एकदम मिठो हुन्छ नि। ल 2 चम्चा जति हाल्ने। ल अब यो सबै मिक्स गर्ने। वाउ है, स्मेल्स सो गुड
मिठो बास्ना, खान मन लागिसक्यो।
हो। ल अब पाक्दैछ, डिफ्रेन्ट डिफ्रेन्ट दुईटा मिक्स गरेको। ल अब यो पाक्यो है,
मिठो छ।
मिठो। ल रेडी भयो हाम्रो पास्ता है। अब यसमा धनियाँ हालिदिने है त। ल अब धनियाँले टपिङ गर्ने है। ल हाल ल ल ल अब यिनीहरूले बनाएको पास्ता नि कति मिठो हुने होला है।
उसलाई दिएको छ।
लास्टमा हामीले यो सिसम पनि हालिदिने, हामो है, हामो अलिकति हाल्ने, अनि सेसमी ओइल अलि हाल्ने है, अनि मिठो टेस्ट आउँछ।
Yes.
ल हाम्रो यो secret recipe of pasta,
Chinese flavor. Chinese.
Chinese flavour. मैले अजिना चाहिँ हालेन है, यो बच्चाहरूलाई किन खुवाउने अजिना भनेको सकभर नखाए नि हुन्छ है, तर हाल्यो भने मिठो हुन्थ्यो, तर आज नहाल्ने है। ल
धेरै राम्रो
स्मेल आयो। ल यो पास्ता चाहिँ रेडी भयो। ल चिज खोल त तिमीहरूको आफ्नो चिज है, अनि यो ससेज र चिज टपिङ गर्ने है लास्टमा।
खोलिसके।
ल चिज हाल्यो सबै माथि। ल ल हाल त। अब यो ससेज न, ससेज पनि राख माथि, टपिङ गर।
मैले हालिसकेँ। Sausage.
ल ल
ससेज अलिकति
ल्याउ।
ल ल ल्याऊ ल्याऊ, ल कति चाहिन्छ ल्याऊ।
पछि म सानो टेस्ट गर्नु।
ल्याऊ, तिम्रो लागि सस हालिदिउँ,
ल
तिम्रो लागि हालिदिउँ।
पग्लियो चिज, पग्लियो हेर त,
मिठो छ।
अब मिक्स गरेर पक्रिन्छ।
पग्लिन्छ। ल
आफै हाल्छु। म के राख्छु?
अनि हातले खाने कि चम्चाले खाने?
होइन देऊ न चम्चा, चम्चा।
चम्चा।
चम्चा कि फोर्कले? चम्चाले खाने कि फोर्कले?
ल ल चिज पग्लियो हेर त।
एउटा ल्याऊ। यो पेन्सिल समात्ने यस्तो भयो है।
आउँदैन।
अब यो यता यस्तो समात अनि यसलाई तल हाल्ने हो, मिडलसम्म है।
म आउँछ नि, मैले घरमा एउटै खान्छु चौचौ।
अनि अर्को यहीँ चिप्लाइदिने यता यता होइन
मैले घरमा जहिले
अनि यसको लाइक यसको मिडलमा हुन्छ है यो। अब यो दुइटाले पेन्सिल युज गर्छ नि यस्तो। यो भित्र हुनुपर्छ है, यहाँ समातेर भित्रसम्म पनि होइन फेरि।
मम्मी आउँछ।
ल पिनट, स्माइली, प्राउन पनि ल्याऊ ल, आफूलाई कति कति मनपर्छ लिएर खाऊ ल।
मलाई आउँछ।
ल जुस पनि खाऊ है।
सिकाइदिन्छ।
मिठो छ कि छैन? चाहिन्छ भए भन है, बरु फाल्न पाउँदैन, थप्न चाहिँ पाउँछ है। ल चपस्टिकले खानुपर्ने प्राउन। ल enjoy your party.
Thank you Dina aunty, हामीलाई मिठो मिठो खुवाउनलाई।
Birthday